तपाईँ हेर्नु, गोदाम हेर्नुहोस् अब। यो गोदाम, यो बोराको सबै हो।
ल हेर्नुहोस्, यो कुखुरा राख्ने गोदाम हो यो।
भित्र बोरा भित्रबाट हेर्नुहोस्,
उताबाट क्लियर आउँछ, उताबाट
ल ओहो, यो कुखुरा प्याक गरेर चाहिँ खुवाउँदैछन् यहाँको।
पहेँलो आउँछ यार।
हेर्नुहोस् त तारकेश्वरवासीहरू, तपाईँहरू कस्तो कुखुरा खाँदै हुनुहुन्छ।
यो बोरा नै सबै हो।
यहाँ राखेको
यो कुखुरा सबै मरेको कुखुरा र त्यो तयार गरिँदै रहेछ त्यहाँ है।
यो सूचना चाहिँ कसरी थाहा पाउनुभयो तपाईँहरूले?
यो चाहिँ तारकेश्वरमा चाहिँ आज महानगर यहाँको वडा सदस्यको टिम, सबै टिमले चाहिँ यसरी चाहिँ यो चाहिँ यहाँबाट चाहिँ डिस्पोज गर्दैछ। यहाँ यो मासु तारकेश्वरमा बेचिरहेको थियो, कुन पसलमा भन्ने ठ्याक्कै अनुमान लगाउन नसके पनि हामीले खाने यो महानगरपालिकाभित्र यसरी चाहिँ बेचिरहिएको थियो।
महानगरपालिका
यो मासु तपाईँले देख्न सक्नुहुन्छ। यहाँ अत्याधिक दुर्गन्ध फैलिएको छ दर्शक, तपाईँले यो हेर्नु।
राँगो भैँसी काट्ने ठाउँ के छ?
4 नम्बरमा
ए त्यो हाम्रै छेउछाउमा नै हो।
त्यो त अनि बिहान 5 बजी गएर हेर्दा पनि बन्द भइसक्यो हुन्छ।
ठ्याक्कै 2 बजेदेखि 3 बजेसम्म जानु, ठ्याक्कै
योलाई हाल्ने बेलामा प्लास्टिक कोदालोले हाल्ने खुट्टा
हुँदैन कि त्यो
पोको भयो नि, धुलो कुहिन्छ, अर्को
हुँदैन, त्यहाँ त उठाइसक्यो।
पोको घेरेर आयो भने फुटो भने
तपाईँहरूको जुन यो मिडियाबाट प्रचार हुने कुराहरू तपाईँहरूको सत्य तथ्य राम्रोसँग जाओस् र यो देशभरि नै यस्तो फैलियोस्, यस्तो अवैधानिक काम कसैले पनि नगरोस् भन्न चाहन्छु।
अनि भाइ, यो उमेरमा मरेको कुखुरै बेचेर त पालिन पर्थेन होला नि।
भनेको त्यो पहिलाको नेपालमा त्यस्तो छैन त बाबु, त्यो भन्नु सिकिनु पर्दैन। हामी दुःख गरिकन काम गरी खाएका जनता हौँ। अहिलेको परम्परा पढाइ लेखाइले सरकारको न सबैले आतै सरकार मात्रै।
पनि इमान्दार भएर काम गरिदिएको खण्डमा त्यो कुखुरा यहाँ आइपुग्दै थिएन। एक दोस्रो कुरो फेरि यहाँबाट यसरी एक दिन पो लुक्छ त, दुई दिन पो लुक्छ, सधैँ त लुक्दैन नि।
हो हो।
यो धेरै दिनको प्रयासपछि यो पनि हामीलाई लगभग 5 महिना अगाडिदेखिको कुरो थाहा पाएको हामीले।
ए तपाईँहरू फलो गरिराख्नु भएको थियो?
यसैलाई फलो गरिरहेको थियौँ।
यहाँ डोजर आइरहेको छ दर्शक, यो तारकेश्वरमा छौँ हामी यति बेला। यहाँनिर 500वटा मरेका कुखुरा बेच्दै गर्दाखेरि आज मात्रै यहाँको चाहिँ स्थानीयहरूले थाहा पाएपछि यहाँको चाहिँ उसलाई पक्रेर लैसकेको छ भने अहिले कुखुरा पोल्नलाई यहाँ डोजर आइसकेको अवस्था छ, तपाईँले देख्न सक्नुहुन्छ। रूपकजी, के भएर रहेछ यहाँ?
यहाँ चाहिँ मरेको कुखुराहरू मान्छेलाई खानको लागि तारकेश्वरमा बेच्दो रहेछ। अनि अब यो लगभग लगभग यो धेरै समय भइसकेको रहेछ। अहिले यहाँ नेपाल प्रहरी, तारकेश्वरको नगरपालिकाको नगर प्रहरी सबै आएको छन्।
नगर प्रहरी।
यो कुखुराहरू चाहिँ सबै डिस्पोज गर्ने भन्ने कुरो छ, त्यही भएर डोजरहरू आइसकेको छ। यो गाड्ने होइन, दुईजनालाई चाहिँ यो अब उता नगर कार्यालयमा लैसकेको छ समातेर खोजपुछ सोधपुछ गर्दैछन् होइन। यो कसो यहाँ चाहिँ के भने मानवीय जीवनको क्षति पुग्ने गरी मासु कुखुराको ब्रोइलर मासु बेचेको भन्ने अवैध तरिकाले बेचेको भन्ने यहाँ कुरा सुनियो हामीले अहिले बुझ्दाखेरि। त्यही भएर यो चाहिँ कानुन विपरीत रहेछ भनौँ अथवा यो हाम्रो मान्छेको ज्यानमाथि खेलवाड भएको चिज भएको कारण चाहिँ छापा मारेर प्रहरीहरूले, नगर प्रहरी सबै जनप्रतिनिधिहरू आएर सबै आएर छापा मारेर यो चाहिँ काम बन्द गर्न लागिरहेको। देख्न सक्नुहुन्छ यहाँ डोजर आइसकेको छ। यो अवैध रूपमा भनौँ अथवा मानवीय जीवनको लागि क्षति पुग्ने गरी मरेको ब्रोइलर कुखुरा मासु बेच्ने तरिकाले भएर चाहिँ देखिसकेपछि चाहिँ त्यसलाई जलाउने, नष्ट गर्ने, गर्ने भन्ने कुरा आइरहेको
कहाँभित्र छ कुखुरा?
यहाँभित्र पनि छ, ल जाउँ दाइ। यहाँ निकाल्न गइसक्यो हजार।
कुरा चाहिँ भित्र
यहाँभित्र छ, यहाँ पनि छ।
यस्तो भित्रभित्र राख्ने है। खै खै
अहिले त बुङ्गुरलाई भन्नुभएको थियो।
खै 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 हेरौँ त।
ल
ओहो ल हेर्नु त बिजोग।
मरेको कुखुराको खुट्टा समेत छोडेर रहन्छ।
आमामा यो जाम भइसक्यो रहेछ त।
तपाईँहरू भएर आउनु उतापट्टि अझ गोदाममा छ।
फ्रिजै लानु पर्ला जस्तो। यो त जाम भइसक्यो यो त।
यो त तयारी हो,
फ्रिजै लानुपर्छ फ्रिजै।
यस्तो यो बजार लान रेडी,
बजार जानलाई रेडी हो। यो चाहिँ यो बजार जानलाई रेडी हो। यो चाहिँ
यस्तो चिज खाइरहेको छौँ है हामी अहिले।
बजार लानको लागि रेडी भइसकेर यो अब तपाईँको पैसा लिन
यो कतिवटा फ्रिजमा छ यो?
दुईवटा फ्रिजमा छ।
मात्रै बाँकी रहेछ।
ए के गर्ने यो बाहिरै उताले, बाहिर उताल्नु।
यो त हाम्रो जागृतिलाई नै यसको विषयमा त थाहा रहेछ नि पहिलेदेखि।
अब तपाईँको क्यामेरा उता त्यसमा हेर्नु।
खै खै यता देखाउँ त।
ए कलेजो पाङ्रा यता रहेछ ल।
यो मरेको कुखुराको चाहिँ मासु ल है। तपाईँहरू चाहिँ ब्रोइलर कुखुरा खाँदै हुनुहुन्छ भने एकदम सचेत रहनु होला।
ल
हामी चाहिँ यहाँ अहिले ल हेर्नुहोस्, रौँहरू पनि त्यत्तिकै छ, यो सफा पनि छैन फ्रिजमा होइन।
तयारी
हिउँ नै हुन्छ त्यसमाथि।
र चिकन
नेपाल प्रहरी र यहाँ नगर प्रहरीको
यो दाइ एउटा
ससेज तपाईँको क्यामेरा अर्को
रोबरमा आज
ल ल हेर्नुहोस्
तपाईँको अलिकति उ छैन यो खन्ती जस्तो।
ल जाउँ त,
यो चाहिँ गोदा, यो चाहिँ तपाईँको बजार जान तयारी हो।
ल ल जाउँ त, अरू जिउँदो कुखुरा मरेको कुखुरा
यो त तयारी हो के। अब हामीले तपाईँको मार्केट जान रेडी,
यो अहिले भित्र भएको चाहिँ
भित्र भएको मार्केट जानु।
मार्केट जान कसरी तयारी हुन्छ कि हेरौँ न। तयारी कसरी गरियो त्यो पनि हेरौँ न।
ओहो यो कति समयदेखि रहेछ यस्तो धन्दा यहाँ
यो धन्दा 2-3 महिनामा भयो कि एक चाहिँ थाहा छैन, एक चाहिँ यति महिना यति महिना थाहा छैन होइन।
है?
यहाँ त कति कति कुखुरा
ओहो
तपाईँ हेर्नु गोदाम हेर्नुहोस्। अब यो गोदाम, यो बोराको सबै हो।
ल हेर्नुहोस्, यो कुखुरा राख्ने गोदाम हो यो।
भित्रबाट हेर्नुहोस्, खिच्नुहोस्।
उताबाट क्लियर आउँछ, उताबाट
ल ओहो यो कुखुरा प्याक गरेर चाहिँ खुवाउँदैछन् यहाँको।
पहेँलो आउँछ यार।
हेर्नुहोस् त तारकेश्वरवासीहरू, तपाईँहरू कस्तो कुखुरा खाँदै हुनुहुन्छ।
यो बोरा नै सबै हो।
यहाँ राखेको।
यो कुखुरा सबै मरेको कुखुरा र त्यो तयार गरिँदै रहेछ त्यहाँ है।
यो सूचना चाहिँ कसरी थाहा पाउनुभयो तपाईँहरूले?
यो स्थानीयले आज यसो कुखुरा किन रहेछ, बोरामा कुखुरा कसरी आयो भन्ने कुरामा आएर यस्तो भयो।
ओहो
ए
एउटा सदस्यले फेला पारेर छ दुई बोरा बोरामा
तपाईँलाई जानकारी छ यहाँबारे?
यो सबै यो मलाई छैन, सबै वडा सदस्य
अलिकति जानकारी छ थोरै।
कता हुनुहुन्छ?
उहाँ हुनुहुन्छ।
ए तपाईँहरू यहाँको स्थानीय भनेपछि तपाईँहरूलाई पनि थाहा थिएन कहिलेदेखि चाहिँ यहाँ यसरी?
हजुर हजुर। यकिन भएन, यो यकिनै छैन यो कहिले यस्तो भयो भनेर।
ओहो
आज वडा ज्यू चाहिँ आउनु भएर बोरामा के गरेर के हो यो बोराको भने चेक गर्दाखेरि कुखुरा भेट्यो।
अनि वडा अध्यक्ष चाहिँ देखिएन यो।
होइन, जानु भइसक्यो आएर सबैजना आएर
मेयर साहब आउनु भएको छैन?
मेयर साहब चाहिँ आउनु भएको छैन। त्यस बिहान 11 बजेको कुरा हो यो, 10:30 बजेको कुरा हो यो, 7
यो वार्ड नम्बर कति हो?
7 7
7।
बिहान यो 10 बजेको घटना हो यो, समातेको 10 बजे हो बिहान।
हेर्दा पत्यार नलाग्दो छ, सुकुम्बासी जस्तो छ।
अनि यहाँको
यो जग्गा सुकुम्बासी हो के हो यो?
यो जग्गा वडा सदस्यको
वडा सदस्यज्यूकै जग्गामा चाहिँ यस्तो भइरहेछ, जो चाहिँ उहाँ हुनुहुन्छ अहिले।
उहाँ हुनुहुन्छ, उहाँको जग्गा चाहिँ अहिले चाहिँ उहाँलाई पऱ्यो है धान धन्दामा।
उहाँ नै बोलिसक्नु।
ओहो
जुन डोजर जानु छ उहाँलाई सोध्नु, सबै कुरा उहाँलाई।
ल उहाँसम्म जाउँ त, उहाँसम्म। यो त वडा सदस्यकै जग्गा भनेको चाहिँ बोरामा चाहिँ यसरी यो मलसहित यसरी उठाउँदै ल्याइने रहेछ यहाँ। हेर्नुहोस् हामी चाहिँ यति बेला हामी तारकेश्वरमा छौँ, तर यो चाहिँ पत्यार लाग्दो ठाउँै छैन। यो ठाउँ तपाईँले देख्नुभयो भने पत्याउँदै पत्याउनुहुन्न। यस्तो ठाउँभित्र चाहिँ तारकेश्वरवासीले, काठमाडौँवासीले मासु खान्छन्
त्यही हो।
त्यो भित्र नजाउँ, भित्र नजाउँ, धेरै पहेँलो आउँछ।
मरेको कुरा उहाँलाई लगेर खिच्नु, उहाँ लेखाइदिनु, जनप्रतिनिधि सदस्य हुनुहुन्छ उहाँ साथीहरूले
भित्र बिचिसिया छ।
होइन? यता थोरै कुरा गराउन आउनुहोस्,
खिचाइदिनु।
कुरा मात्र गर्ने हो क्या।
यो मरेको कुरा नि खिच्नु न, पुरै पुरै है आमा सडे गलेका पुरै त कति महिना अगाडिको हो यो त।
थोरै खिचिया छ यताबाट भाइ।
यहाँ त भण्डार गर्दै। ल सर, तपाईँले हाम्रो यहाँ साथीहरू हुनुहुन्छ, सहकर्मी साथीहरू सबैलाई स्पष्ट पारिदिनुहोस्, होइन नि बुझिसक्यौँ फेरि बुझाइदिनु होला।
सोधौँ।
नमस्ते यहाँ मिडियाकर्मी साथीहरूलाई, म तारकेश्वर नगरपालिका वडा नम्बर 7 को वडा सदस्य रघुनाथ ढकाल।
हजुर
आज बिहान करिब 8 बजीतिर म चिया खाएर बाटोमा हिँड्दै थिएँ। यो ठाउँमा कौवा भन्केको देखेँ। कौवा भन्केको देखेपछि यहाँ पन्छीहरू धेरै नै भन्केको देखेपछि म आएँ, हेरेँ। हेर्दाखेरि मैले दुई बोरा कुखुरा, मरेको कुखुरा भेटाएँ बाहिरै।
हजुर हजुर।
मरेको कुखुरा दुई बोरा भेटाउने बित्तिकै मैले अहिले नगर प्रहरीलाई फोन गरेँ। नगर प्रहरीहरू, तारकेश्वर नगर प्रहरीहरू आउनुभयो। त्यसपछि नेपाल प्रहरीलाई फोन गरियो। अनि त्यसपछि हामीले भित्र सबै टहराहरूमा उहाँहरू बस्ने छाप्रोतिर सबैतिर गएर हामीले उहाँहरूको छापा मार्दाखेरि फ्रिजमा बेच्न लानको लागि तयारी पारिराखेको अवस्थामा दुई फ्रिज करिब करिब झन्डै 200-300 400 जति किलो त तयारी मासु नै हामीले प्याकेट गरेको अवस्थामा फेला पारियो र थुपारिएकै अवस्थामा पनि तपाईँको 400-500 केजी जति कुखुरा फेला पारिसकेपछि अब हामी स्थानीय स्वायत्त शासन ऐन अन्तर्गत उहाँहरूलाई कुन किसिमको कारबाही हुन्छ अब हामी त्यो कानुनको दायरामा लान्छौँ भन्ने हामीले विश्वास लिएका छौँ। र यो तारकेश्वरका जनतामाथि यो ब्रोइलर कुखुराका मासु खाने प्रत्येक जनताहरूले चाहिँ सचेत हुनुहोला। अब यस्तो तरिकाले अवैधानिक रूपबाट यसरी बेचबिखन गर्दाखेरि तपाईँहरूको वरिपरि पनि यस्तो कुराहरू काहीँ केही छन् भने हामीलाई सूचना दिनुहोला, भन्नुहोला, अथवा नगर प्रहरीलाई अथवा नेपाल प्रहरीलाई तपाईँहरू सबै जनताहरू सचेत भएर तपाईँहरूले सूचना दिनुहोला भन्न चाहन्छु। र तपाईँहरूले आउनुभयो, यहाँ सोधिदिनु भयो, हेरिदिनु भयो, तपाईँहरू मिडियाकर्मीहरूले पनि यस्ता अवैधानिक कामहरू गर्नेहरूप्रति चाहिँ तपाईँहरूले पनि एकदम सशक्त रूपमा पाइला चाल्नुहोस् र तपाईँहरूको जुन यो मिडियाबाट प्रचार हुने कुराहरू तपाईँहरूको सत्य तथ्य राम्रोसँग जाओस् र यो देशभरि नै यस्तो फैलियोस्, यस्तो अवैधानिक काम कसैले पनि नगरोस् भन्न चाहन्छु म चाहिँ नि।
अनि हजुरको चाहिँ यो जग्गा पनि हजुरकै हो भन्ने कुरा आयो, बिचमा आएर कहिले हेर्नुहुन्थेन यहाँ?
जग्गा यस्तो, जग्गा मेरो होइन, जग्गा हाम्रो यो दुईजनाको नाउँमा जग्गा थियो।
हजुर।
जग्गा त हाम्रै हो, जग्गा हाम्रो होइन भन्न मिलेन। यो जग्गा ऊ थियो, उहाँहरू गाई पाल्ने भनिरहनु भएको थियो, यहाँ गाई पनि पालेको छ। तपाईँहरूको क्यामेराले हेर्न जानुहोस् मिडियाभित्र, तपाईँहरूले त्यहाँ हेर्न जाँदाखेरि गाई बाँधेकै ठाउँमा थुप्रो, तपाईँको गोबर हुन परेको ठाउँमा मरेका कुखुराको मात्रै थुप्रो छ।
मरेका कुखुराहरू छन्। हो हो।
र यो जग्गा हाम्रो हो। अब हामीले फेरि पटक पटक त्यो छाप्रो छोडिदिनुहोस् छोडिदिनुहोस् भन्दाखेरि उहाँहरूले अब हाम्रो एग्रिमेन्ट अर्कै छ, उहाँहरूले मसँग कुनै एग्रिमेन्ट हामीसँग गर्नुभएको होइन।
उहाँहरू कहाँको स्थानीय हो, कहाँको मान्छे हो उहाँहरू?
उहाँहरू अब दैलेख भन्नुहुन्छ, यहाँको उहाँको भन्ने थाहा भएन, मेरो ठाउँबाट हटिदिनुहोस् हटिदिनुहोस् भनेर हामीले पटक पटक भन्दाखेरि पनि उहाँहरूको कुरा पनि नबुझिने, न्याङ न्याङ गर्ने। अनि उहाँहरूले त्यो गर्दा गर्दाखेरि पनि अब साउन लागेपछि हामी छोड्छु छोड्छु भन्दै हुनुहुन्थ्यो, तर उहाँहरू यस्तो अवैधानिक काम गरेर बस्नु भएको रहेछ।
अनि उहाँहरूलाई अहिले कहाँ लैजानु भएको छ हजुरहरूले?
अब अहिले उहाँहरूको बुवा बुढो मान्छे त यहाँ छन्, उहाँको छोराहरूलाई चाहिँ नि नगर प्रहरीहरूले लिएर जानु भएको छ।
हजुर।
अब न्यायिक समितिमा त्यहाँ छलफल हुन्छ र उहाँहरूलाई
अब छलफल भन्दा पनि हजुरहरूले त्यो मान्छेलाई समातिसके पछाडि उहाँले कुन कुन पसलमा मासु बेच्नुहुन्थ्यो भन्ने ठाउँ खोज्नुभयो तपाईँहरूले?
होइन त्यो कुरो अब हाम्रो न्यायिक समितिले उहाँहरूलाई सोधपुछ गरेर त्यहाँबाट हुँदैन भने
अनि मरेको कुखुराको मासु किन्ने पसललाई कारवाही गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? उहाँहरूलाई त लानुभयो। अब जुन चाहिँ यहाँबाट लगेर किन्ने पसलहरू जति छन् केही सस्तो मूल्यमा किन्छन् उनीहरू, पक्का त्यो चाहिँ अहिलेको चलन चल्तीको मूल्यमा किन्दैनन्।
हजुर हजुर किन
ती पसलहरूलाई चाहिँ हजुरहरू कारवाही गर्ने पक्ष हुनुहुन्छ कि हुनुहुन्न? के छ त्यसमा? के अघि बनाउनु भयो कि अब यति चाहिँ आउने, यसो चाहिँ मिडियामा बोल्ने, एउटा खाल्टो खन्ने, कुखुरा पुर्दिने, घरतिर लाग्ने, के हो हजुरहरूको खास?
हामी यो मासु उहाँहरूले कहाँ कहाँ सप्लाई गर्नुभएको छ, कुन कुन कोल्ड स्टोरमा दिनुभएको छ, कुन कुन पसलमा दिनुभएको छ, ती प्रत्येक पसलेहरूको नाम उहाँहरूलाई नभनेपछि हामी छोड्दा पनि छोड्दैनौँ र उहाँहरूलाई कारबाहीको दायरामा ल्याउँछौँ नै, हामी पक्कै ल्याउँछौँ।
हस्, धन्यवाद। केही छ सोध्नु साथीहरू?
हस्,
होइन यो
छ होइन? उसलाई समातेपछि त उसले त कहाँ लगाएछ त्यो ठाउँ थाहा पाउनु पर्यो नि, त्यो किन्ने पसललाई पनि कारवाही गर्नु पर्यो।
होइन त्यो कुरो उहाँहरूले अहिले भन्न चाहनु भएको छैन र हामीले न्यायिक समितिमा पठाएका छौँ र उहाँहरूलाई हामीले अहिले पनि भनिसकेका छौँ, तपाईँहरूले अब हाम्रो पशु शाखा छ, पशु शाखाले पनि एउटा चिठी लेखिदिएर उहाँहरूलाई 2-4 दिन हिरासतमा राखेर उहाँहरूको चाहिँ बयान लिने काम होस् र यो कुरो सत्य तथ्य पत्ता लगाएर उहाँहरूले कहाँ कहाँ सप्लाई गर्नुहुन्छ त्यो चाहिँ कारबाहीकै दायरामा जानुपर्छ भन्ने कुरो हामी उहाँ बा हुनुहुन्छ उहाँको।
उहाँ बा उहाँ हुनुहुन्छ? बा यता आउनु त, यहाँ आउनुहोस् हजुर पनि,
बोलेकै बुझ्दैन।
ए बोल्नु
यहाँ आउनु न अगाडि। यो जुन हजुरको छोराहरूले मासु पोको पार्नु भएको छ नि, अलि यता आउनु। यो हजुरहरूले नि खानुहुन्छ यो मासु कि हामीलाई मात्रै खुवाउने हो तारकेश्वरवासीलाई?
हामी त अहिलेसम्म मान्छेलाई अब होइन कुरो त आउनुपर्छ होइन, मिडियामा पनि कुरो आउँछ होइन।
हो हो।
र म पनि एउटा हामी पनि दैलेख जिल्लाको मान्छे हौँ, गाईपाली बसेका पक्कै नै हौँ। बुरालाले जे पनि यस्तो यस्तो उपाय नामले 10 रुपियाँ कमाउने भन्नेको त्यही विषय त्यही हो। त्यहीबाट हामीले अब अहिलेको छोरीले त यो जिम्मेवार पनि हुनसक्छ।
अनि मरेको कुखुरा कहाँबाट ल्याउनुहुन्थ्यो?
हाम्रो नुवाकोट जिल्लाबाट नुवाकोटतिर जान्छ, 3 जना छन् हाम्रो गायकहरू बुङ्गुरको मासु लिने।
बुढो खुवाउने मासुले
यो कुखुरा हजुरको छोराहरूले किनेर ल्याउँथ्यो कि फ्रीमा ल्याउने हो?
किनेर ल्याउनुपर्छ सर।
यो मरेको कुखुरा नि बेच्छन् फेरि नुवाकोटमा?
नै, नुवाकोटमा फर्मभरि अहिले त बेच्छन्।
ए, फर्मभरि बेच्छन्। अनि यही पकाएर खानुहुन्छ हजुरहरू?
थाहा छैन।
सुन्नु न, यो पकाएर खानु भएको छैन मरेको कुखुरा अहिलेसम्म?
कहाँ खाने हेरिसक्यो, को खान्छ?
राम्रो खाने, राम्रो खाने, पोको पारेको बेच्ने।
मात्रै खाने हो। अब कोही खाने भए त्यो सबैले मैले खाएको त भने खानु भयो त।
कहिलेदेखि काम गर्नु भएको छ यो काम चाहिँ?
1-1.5 महिना भयो।
1-1.5 महिना। यहाँ तपाईँहरूले त गाई
अहिले हामीले सुन्नुभयो कि पहिला मन बोल्छु, पहिला भने मेरो मिडियामा मेरो पनि त भन्नु पाइयो, सुन्नु त पाएन नि जनताहरू, नेताहरू सुन्न पाइने भए जनताहरू सुन्नुन्, एउटा गरिब हाल धेकनन्, जस्ता घर छ हाम्रो धेकनन्, भाडातिर बसेको त्यो पनि धेकनन् होइन। अब त्यो अब व्यापार धन्दामा सबले कहिले उपाय दियो होला, त्यो तपाईँ पनि खानु होला, हामी पनि खाउला भन्नु।
बा, यो उमेरमा मरेको कुखुरै बेचेर त पालिन पर्थेन होला नि।
त्यो पहिलाको नेपालमा त्यस्तो छैन त बाबु, त्यो भन्नु सिकिनु पर्दैन। हामी दुःख गरेर काम गरी खाएका जनता हौँ। अहिलेको परम्परा पढाइ लेखाइले सरकारको न सबैले आतै सरकार मात्रै छ, कङ्ग्रेसको सरकार।
अनि सुन्नु न, उहाँको जग्गा रहेछ, उहाँले यस्तै मरेको कुखुरा बेच भनेर जग्गा भाडा लाउनु भएको र?
होइन होइन,
होइन नि त, उहाँले त गाई पाल्ने भन्नुभएको रहेछ फेरि हजुरले।
हाम्रो वडाको अध्यक्ष हुन्, सदस्य हुन् होइन, म चिन्छु होला नि फेरि होइन।
हो।
म
अनि उहाँकै जग्गामा यस्तो नराम्रो काम गर्ने
मान्छे होइन न, त्यस्तो फटा भइदियो त आजसम्म हामी पनि काइन्ड।
हजुरको मासु खाएर कति हस्पिटलमा भर्ना भयो होला, कतिको चाहिँ ज्यान गयो होला, कति खर्च गयो होला?
कोरोना मरेकै मासुलाई मरियो, मैले अरेको एक महिना भइहाल्यो। कोरोना आइबाट निस्क्यो।
अनि तपाईँको त 3 थरी आयो नि त। अब तपाईँको छोराले एक थरी भन्नुभयो, 3-4 महिना भयो, तपाईँ 1.5 महिना भयो भन्नुहुन्छ।
अब एक डेढ महिना त्यही हो, 2 महिना 5 महिना
अनि जग्गा धनीले 9 महिना भयो भन्नुभएको छ, यहाँ त 3 जनाले 3 थरी आयो नि त कुरा।
जग्गा चाहिँ नलियो थाहा भए 9 महिना म किन आउनु
होइन होइन, सुरु गरेको चाहिँ तपाईँको 9 महिना भयो।
अहिले म छोड्दा आउँ त।
जो अघि जग्गा धनी भनेर आउनु भएको थियो उहाँले 9 महिना भयो यस्तो काम गरेको, हात जोडेको भनेर भन्नुभयो।
मेरो कुरा सुन्नु होला, यसो समाजमा बोल्नु पनि मैले कहाँबाट पाइन्छ, पाइने हो, बोल्नु दिनुहोस् मलाई। अब हेर्नुहोस् जसरी किन बाबु कुरो
उताको कुखुरा निकाल्नु जाउँ जाउँ ल
बाइक त्यो बोक्ने बाइकको पनि नम्बर सम्बर खिचेर टक्कै त्यो बाइक तिनवटा बाइक
जसरी सुन्नुभयो, कुरा भन्नुहोस् होइन। अब बाइक त किन्नु भन्नु होइन, बाइक त मेरो एक लाख किन्नु अरू किन्नु पाइएन।
हो त, त्यो सबभन्दा पहिलो कुरो हजुर कुन पसलमा जान्छ त्यो किन्नेलाई पनि कारवाही गर्नुपर्छ कि जुन फ्रेस आफूले सस्तो
नाइ, हामीले पसलमा जाने, हामी त बुङ्गुरमा जाने हो, पसलमा जाने, उच्च पसलमा।
यो मासु सप्लाई गर्ने तपाईँहरू मात्रै हुनुहुन्छ कि बाहिरको मान्छे पनि राख्नु भएको छ?
नाइ नाइ, कोही छैन, हामी आफै जाने, परिवारले।
परिवारले मात्रै काम गरिराख्नु भएको छ, 1.5 महिनादेखि गरिराख्नु भएको छ। तर उहाँ घरबेटीहरूले अर्थात् यो जग्गा धनीले आएर बिचमा कहिले सोध्नु भएन के काम गर्दैछस् भनेर?
नाइ, उनलाई पनि थाहा थियो, थाहा छ।
त्यो त गराउनु पर्यो नि अनि त्यो गरेन भने कामै छैन।
होइन, थाहा थियो, नमुने कुरो पनि थाहा छ त्यसलाई पनि छ।
जग्गा धनीलाई पनि थाहा छ। तपाईँले एकचोटि माफी नै माग्नु भएको अरे हो?
नाइ, होइन होइन, हामी होइन माफी त हामीले कहिले मागेन, यो कुरो आमै आएन अहिले मात्रै भर्खरै यो आजै यो आएको
भनेपछि झस्किनु भयो, आउन बित्तिकै एकैचोटि प्रहरी लिएर आइदियो होइन त?
ए यो होइन, यति
तपाईँहरूले नुवाकोटदेखि ल्याएर चाहिँ यो बेच्न चाहिँ कहाँ पठाउनुहुन्छ?
उही नौवटा आउनु त बुङ्गुर आउँछ नि त भने त मैले बुङ्गुर, त्यो बुङ्गुर आउँछ नि त, एक बुङ्गुर आलो पौडी हो।
नुवाकोटबाट ल्याएर फेरि नुवाकोटै पठाउनुहुन्छ?
नोट जान्छ नि, कहाँ खोला खोला बुङ्गुर हो जाने हो, जहाँ जहाँ बुङ्गुर पाले हो जाने, जहाँ माछा पाले हो जाने, जहाँ ऊ घाँस पाले हो जाने त हो यो।
मरेको कुखुरा किन्दा कसरी किन्नुहुन्छ? किलोको कतिमा ल्याउनुहुन्छ?
किलोको क्यासी पिसको हिसाबले हुन्छ, कोही 10 20को पनि लैजाने, कोही 10 पनि लैजाने, कोही 20 50 पनि लैजाने।
पिसको? यहाँबाट चाहिँ किलोमा बेच्नुहुन्छ?
नै, यहाँबाट पनि अब भनौँ किलो नै भनौँ हामी 1 2 20 20 25 रुपियाँ खाने भनौँ।
हस् हस्।
अनि बङ्गुरलाई खानालाई सबै सफा गरेर फ्रिजमा हालेको मात्रै खान्छ बङ्गुरले?
त्यसो लिने पैसा ल्याएपछि 1 रुपियाँ हाले पनि खेलखेल लैजाने हो त।
हजुर?
राम्रो मात्रै लिने भयो त।
ए, बङ्गुरले चाहिँ अहिले फ्रिजमा हालेको खाने भयो नि, सफा सफा चाहियो बङ्गुरलाई।
खानु पर्ने त्यो नभए सफा चाहियो क्या, मर्छन् नभए हामीलाई त दुःख दिने भए ऊ उनलाई चाहिँ चाहियो त।
अनि कोही फ्रिजमा राख्नु भएको छ, कोही यो गोठमा किन राख्नु ए, यहाँबाट बनाएर फेरि फ्रिजमा लाने।
यो फेरि फ्रिजमै जान्छ अझ बनाएर।
अब आजदेखि त बन्द।
अब बन्द, अब हामी यहाँबाट फेरि आउनु होला, हामीलाई अब
गलतै छैन भने त सरकारसँग अनुमति लिएर पनि त गर्न सकिन्छ नि बा। फेरि
सरकार त्यो लाटो सरकार छ नि त।
गरिबको घर उठाउने, बास उठाउने, यो तपाईँहरूको व्यवसाय उठाउने त काम होइन प्रहरीहरूको पनि। तपाईँहरू सम्बन्धित निकायमा गएर अनुमति लिएर पनि गर्न सकिन्छ है फेरि।
नाइ नाइ, त्यो हामी अनुमति धोनियाला भइदिए त हुन्थ्यो, धोनी हामी सब गरिब।
यार, प्रदीप सरले खाएको मासु।
कतै न कतै त भेटियो होला। बिमा, विशेष बिमालाई टार्गेट रहेछ उहाँहरूको। मान्छेलाई नि बिमा गरे भए अलि राम्रो हुन्थ्यो होला।
भिडियो कलमा देखेको मैले। ककनी न्युज, प्रेस मिडिया, आरसिटी खबर।
लाइभ त भइरहेको छैन नि।
हिजोसम्म हामीले खाँदै गरेको कुखुराको मासु पसलबाट
ठ्याक्कै भन्दा तपाईँले देख्नुभयो तारकेश्वरको। ल हेर्नुहोस्, यो चाहिँ तारकेश्वरमा चाहिँ आज महानगर यहाँको वडा सदस्यको टिम सबै टिमले चाहिँ यसरी चाहिँ यो चाहिँ यहाँबाट चाहिँ डिस्पोज गर्दैछ। यहाँ यो मासु तारकेश्वरमा बेचिरहेको थियो, कुन पसलमा भन्ने ठ्याक्कै अनुमान लगाउन नसके पनि हामीले खाने यो महानगरपालिकाभित्र यसरी चाहिँ महानगरपालिकाभित्र यसरी चाहिँ बेचिरहेको थियो यो मासु तपाईँले देख्न सक्नुहुन्छ।
तारकेश्वर महानगरपालिका भित्र क्या तारकेश्वर महानगरमा बुझ्ने
यहाँ अत्याधिक दुर्गन्ध फैलिएको छ दर्शक, तपाईँले यो हेर्न सक्नुहुन्छ। तपाईँले यो अब यहाँनिर केही यो यहाँ डिस्पोज हुँदैछ।
अभियान सफल भइसकेको छ, यहाँ गर्ने भाइहरूले गर्ने
ल ल हेर्नुहोस्, यस्तो मासु खाइरहेका छौँ दर्शकवृन्द। यो काठमाडौँ महानगरभित्र सप्लाई हुने कुखुराहरू।
कुहिएको, सडेको, गलेको, गनाएको यस्तो मासु बेचेर हाम्रो जनमानिसहरूलाई के भन्ने, हाम्रो प्राणमाथि घात गरिरहेको पनि हुन सक्ने है। बोल्नै नसक्ने गरी
तर यो अरू जे भए पनि यो छानो चाहिँ यो त्यति सानो बाछा छ, गाई छ, यो किन भत्काउनु भयो भन्ने कुरा चाहिँ बुझ्न पऱ्यो कि।
हो।
निकाल्यो भने त्यस्तो बाछा बस्ने ठाउँ भत्काइदिनु हुन्छ त?
ए अनि कसरी निकाल्ने त कुरा?
त्यो चाहिँ गर्दाखेरि
फुतु फुतु हातले निकाल्न पनि
तान्ने।
यो एउटा नैतिकताको मानवताको हिसाबले नि गोठ चाहिँ पुरै नभत्काइदिएको भयो उहाँहरूले।
अनि गोठ यता छ, यता यहाँ तयार भइसकेको छ।
गाई ए अर्को गोठ छ।
ए आजै तयार भयो?
अब यता राख्नलाई भनेका छौँ हामीले।
ए
त्यहाँ के छ भने निकालेर ल्याउन नि अप्ठ्यारो छ र जस्तै पिस पिस कुखुराहरू पनि छ क्या,
ए
त्यो गनाउने ठाउँमा रोग पनि हुनसक्छ।
ए
गाई जस्तो पशुपन्छीलाई त्यहाँ राख्न नै हुँदैन होइन।
धेरै गनाउँछ। गाईलाई पनि फेरि त्यहाँ राख्न राम्रो हुन्न कि, स्वास्थ्यको हिसाबले पनि यो रोगी कुखुरा हो,
ए
हो
मरिसकेको कुखुरा ल्याएर राखेको छ, तपाईँ हामीलाई पनि यसले असर गर्न सक्छ भने पशु आखिर त्यो गाईको त दुध खानुपर्छ नि हामीले।
हो हो,
रोगी गाईको दुध खायो भने हामी पनि रोगी हुन्छौँ
ए
गाईलाई पनि जोगाउनु पर्छ, त्यही दुध फेरि सप्लाई हुन्छ फेरि बजारमा।
होइन, उसलाई सप्लाई हुन्छ। त्यसले गर्दाखेरि त्यहाँ नराख्न यता राख्न भनेर चाहिँ हामीले सल्लाह दिइसकेको
सही कुरो।
जनावरको सुरक्षाको लागि पनि तपाईँहरूले चाहिँ भत्काइदिनु भयो।
हो। त्यो त्यहाँ राख्छ फेरि उसले त, हामीले अब खाली गरिदिएपछि उसले त्यहीँ राख्छ, किनभने आफू त यस्तो गन्धमा बसिरहेको छ भने गाईलाई त त्यो उसले ख्याल गर्ने होइन नि।
हो
त्यस हिसाबले पनि हामीले त्यसलाई असाध्यै फोहोर छ, फेरि धेरै फोहोरमा राखेर गाईको अवस्था हेर्नु त्यहाँ
हो, यही विभागमा तपाईँले लामो समय काम पनि गर्नुभयो। यो कुखुरा चाहिँ साँच्चीकै भन्नुपर्दा ब्रोइलरलाई नि अर्थात् बुङ्गुरलाई पनि योग्य हुन्छ,
होइन,
त्यो पनि खुवाउन योग्य चाहिँ छैन।
होइन कहिले पनि रोगी चिजमा नै रोग हुने भएकोले गर्दा
एउटा चिज रोगी हुन्छ भने त्यो चिज अर्कोलाई खुवाउनु हुँदैन भन्ने मान्यता।
त्यसबाटै रोग सर्यो नि त, सरेर गयो नि त। हजुरले हामीले गाईको जस्तै रोगी गाईको दुध खायौँ भने त्यो दुधमा पनि त जाने भयो नि, रोगको जीवाणुहरू कीटाणुहरू जाने भयो, हामी पनि रोगी हुने भयो। रोगी मासु खाएपछि बङ्गुर पनि त रोगी भयो नि। बङ्गुरमा पनि बर्ड फ्लू जानुको कारण यस्तै बर्ड फ्लू भएर मरेको कुखुराहरू खुवाउँदा बङ्गुरमा पनि बर्ड फ्लू देखिन्छ, बर्ड फ्लू पनि देखिन्छ, स्वाइन फ्लू पनि देखिन्छ।
स्वाइन फ्लू देखिन्छ बङ्गुरमा।
तर तपाईँको सर्ने माध्यम भनेको हामी नै हो। फेरि हेर्नुहोस्, तपाईँ हामीले नै सावधानी नअपनाउँदा, काम गर्ने तौर तरिका नपुर्याउँदाखेरि एउटा रोग अर्कोमा पुर्याइराखेका हुन्छौँ। जस्तै टिबी रोग छ, गाईमा पनि हुन्छ, मान्छेमा पनि हुन्छ है।
हजुर।
त्यसो पशुमा भएको रोगहरू मान्छेमा सर्ने, मान्छेमा भएको रोग पशुमा सर्ने जुनोटिक टाइप डिजिज भन्छ। त्यस्तो जुनोसिस रोगहरू पनि हुन्छन्, जसलाई चाहिँ किसानहरूले कतिले बुझेर पनि वास्ता गर्दैनन् र कतिले बुझेकै हुँदैनन्। त्यस कारणले चाहिँ अनि यो समस्याहरू आउँछ।
यो उपत्यकाभित्रै यति धेरै तपाईँहरूले अनुगमन गर्नुहुन्छ, तपाईँहरूको टोली छ, तपाईँहरूको विभाग छ, तर पनि नियन्त्रणमा खास हुन नसक्नुको कारण?
मान्छे छिटो धनी हुनु परेको छ, अवैध काम गर्दा छिटो पैसा प्राप्त हुन्छ। उसले निःशुल्क मरेका कुखुरा निःशुल्क उठाएर ल्याएर सशुल्क बेच्न पाएपछि छिटो धनी हुन्छ भन्ने उसले सोचेको छ र गलत कामहरू गर्नु।
उहाँले त किनेर ल्याउँछु भन्नुभयो त उहाँहरूले।
अब सबै कुरा सत्य, बोलेका कुरा सबै सत्य हुन्छन् भन्ने पनि छैन र सायद कसैले त मरेको चिज पैसा लिएर बेच्ने थोरै मान्छे हुन्छन्। उनीहरूलाई पनि अब सायदै मलाई लाग्छ त्यो मरेको कुखुरा किनेनन् होला।
अब यहीँ नजिकै यति ठुलो बस्ती छ, यत्रो घरहरू छ, यत्रो जनसङ्ख्या हो, कहिले तपाईँहरूलाई जानकारी दिनु भएन? सूचना कहिले आएन?
होइन, बेला बेला सूचना आउँथ्यो, तर अब यहाँ आउँदैछ मान्छे भनेपछि उहाँहरू पहिल्यै सजग भइसकेको हुने अवस्था।
सजग हुने।
यो धेरै समयको प्रयासपछि हामी यसरी पक्रिन सफल भएका हौँ।
अब हामीले आरोप लगाउन नमिल्ला, प्रहरी हुनुहुन्छ, ट्राफिक हुनुहुन्छ, तर त्यो नम्बर जुन राखिएको छ बाइकमा हेर्दैखेरि यो चाहिँ कति वर्षदेखि रिन्यू नभएको जस्तो, त्यहाँ ट्राफिक प्रहरीहरू
यही कुरा त तपाईँ हामी पनि अब भन्न मिल्दैन। के हुन्छ भने नुवाकोटबाट ल्याएको भनिराख्नु भएको छ त्यो बुढो मान्छेलाई, तपाईँहरूले सोधिराख्नु भएको हो।
कगनीबाट कति उठाउनु?
अनि कहिले नुवाकोटको कुखुरा आउँछ, अनि फेरि नुवाकोटको बङ्गुरलाई खुवाउन लान्छु भनिराख्नु भएको छ।
हो हो
यो बिचमा कतिवटा चेक पोइन्टहरू होला होइन?
हो हो
सबै कर्मचारीहरूले पनि इमान्दार भएर काम गरिदिएको खण्डमा त्यो कुखुरा यहाँ आइपुग्दै थिएन।
हो
एक दोस्रो कुरो फेरि यहाँबाट यसरी एक दिन पो लुक्छ त, दुई दिन पो लुक्छ, सधैँ त लुक्दैन नि।
हो हो
यो धेरै दिनको प्रयासपछि यो पनि हामीलाई लगभग 5 महिना अगाडिदेखिको कुरो थाहा पाएको हामी।
ए, तपाईँहरू फलो गरिराख्नु भएको थियो?
यसैलाई फलो गरिरहेको थियौँ। हजुर, यहाँ भर्खरै अघि पनि मैले भने नि, एकजना अर्को पनि मान्छे छ जुन चाहिँ रिटायर कर्मचारी पनि हो है, त्यो मान्छेले यो व्यवसाय गरिरहेछ भन्ने कुरा धेरै ठाउँबाट आएको थियो। धेरैचोटि हामी अनुसन्धानमै छौँ अझै पनि। आज पनि जाँदाखेरि केही साथीहरूलाई यता पठाएर हामी त्यता गएका थियौँ।
अब भोलि तपाईँहरूको पूर्ण अनुगमन हुन्छ कि हुँदैन? भत्काएर छोडिदिने, खाल्टामा मासु हालेर पुरेपछि तपाईँहरूको कर्तव्य दायित्व सकियो।
अब कारवाहीको दायरामा यो मान्छे जान्छ नि, यसभित्रको कति समूह छ, कहाँबाट सञ्चालित छ भन्ने कुरा त यसले बोल्छ नि त। अब
भनेपछि लहरा तान्दै हुनुहुन्छ।
हामी भर्खर भर्खर पक्रिन मात्रै भेटेका छौँ नि लहरो। अब त्यसले तान्दै जाँदाखेरि या लहरो चुटिएला कतै, या त्यसले फेदैसम्म पुर्याउला। त्यो चाहिँ अब अनुसन्धानको पाटो गर्भमै छ, त्यसको बारेमा
सबभन्दा चाहिँ हजुरले चाहिँ अरू केही नभए पनि यो मासु कुन ठाउँमा चाहिँ बिक्री हुन्थ्यो त्यो ठाउँ, त्यो पसल पनि
भन्नै भनेन। हामीले धेरै सोध्यौँ, सम्बन्धित भाइलाई सोध्यौँ, यो बुढो मान्छेलाई सोध्यौँ। हेर्नु, यो बुढो मान्छे हेर्नुहुन्छ, उसको रूप हेरेर यस्तो व्यवसाय गर्ला मान्छेले जस्तो शङ्का लाग्छ, लाग्दै लाग्दै। यो छाप्रोभित्र तपाईँ हेर्नु न, दुई दुईवटा डिप फ्रिज बस्ला, तपाईँले शङ्का गर्न सक्नुहुन्छ? सक्नै हुन्न। हेर्नु, त्यस्तै कुराहरू हुँदो रहेछ, कहाँ लुप्तो रहेछ क्या। सत्य कुरा त कति गहिराइमा छ, अझै धेरै पर छ।
प्राधिकरणले पनि त यो डिप फ्रिज 24 घन्टा चलाउँदै गर्दा बत्तीको युनिटहरू उठ्ने क्रम पनि हेर्छ होला, त्यसमा किन ध्यान दिएन? प्राधिकरणको पनि त जिम्मेवारी होला।
ऊ त व्यापार गर्यो, उसको धेरै युनिट भयो, धेरै पैसा आउँछ, उसलाई त त्यो पनि भएन। सम्बन्धित पाटोको मान्छेलाई त यति समय लाग्यो होइन। अझ पनि छन् नि अवैध व्यापार गर्ने, यो मात्रै छैन नि, अरू पनि मान्छे छन् नि त। गाँजा व्यापारी होलान् कति होइन, सुन तस्कर होलान् कति, ती सबैलाई भेट्न त सकिँदैन। एक दिन न एक दिन ढिलो चाँडो सत्य सतहमा आउँछ, झुटो चाहिँ पर्दाफास हुन्छ। जसरी यो हेरेर पनि ती बाँकी जुन हामीले अनुसन्धानका दायरामा खोजी गरिरहेका छौँ, गोप्य तरिकाले हेरिरहेका छौँ, ती मान्छेहरू पनि सजग हुन् भन्ने हिसाबले हामीले यो माथि हामी कारबाहीको प्रक्रिया अगाडि बढाउँछौँ नगरपालिकाको तर्फबाट।
यो मरेको कुखुराहरू व्यवस्थापन गर्न तपाईँहरूले यहाँ खाल्टा त गाड्नुभयो, तर यहीँ नजिकै बस्ती छ, यी नजिकै गाड्नु उपयुक्त हो कि होइन?
यो त हामीले मापदण्ड अनुसार खाना गहिराइमा राखेर अनि हामी यसमा केमिकलहरू प्रयोग गरिदिन्छौँ र सीमित समयभित्र त्यो डिस्पोज हुन्छ, भित्र माटोमा पुगिहाल्छ। अहिले समूहमा माथि नै छ, सतहमै हुँदा त कति असर गरिरह्यो होला। त्यतिसम्म गर्नु भनेको त ठुलो कुरो मान्नुपर्छ नि हामीले, हो कि भन्नु न। यो धेरै समयको प्रयासले यसले गर्दा हामीले धेरै उपभोक्ताहरूको स्वास्थ्यलाई केही न केही भए पनि सपोर्ट गर्ने काम गऱ्यौँ भनेर हामीले नगरपालिकाले महसुस गरेका छौँ।
हस्, धन्यवाद। निलै छ त मासु।
यहाँ स्थानीय मार्फत सूचना पायौँ अनि चेक जाँच गर्ने क्रममा अब पत्ता लगायौँ।
यो दुईवटा घरमा मात्रै छ कि यहाँ बाहेक अन्त तपाईँहरूले केही हेर्नुभयो?
अहिले भेटिया चाहिँ यो घरमा मात्रै हो।
लगभग कति कुखुरा छ यहाँ अन्दाजमा?
कुखुरा त थाहा भएन, अब 1000 किलो जतिको अन्दाजमा तयारी अवस्थामा बनाएर भेटिएको छ।
उहाँहरूलाई अब कारबाही के हुनेछ?
कारबाही अब स्थानीय सरकार नगरपालिका नीति निर्देश त्यो कुरा त्यो नियमावलीले जे बोल्छ त्यही गर्छ।
कतिजना लानुभयो यहाँबाट अहिलेसम्म तपाईँहरूले यो कुरा थाहा पाइसकेपछि चाहिँ?
दुईजना, एउटा सप्लायर, एउटा चाहिँ
दुईजना लानुभयो।
यो कुखुरा त कताबाट ल्याउने रहेछ सर खासमा?
यो फर्महरूमा हेरचेरीमा चाहिँ अब मृत्यु भएकोलाई उनीहरूले चाहिँ
ल तपाईँले देख्न सक्नुहुन्छ, हेर्नु त यस्तो हुन्छ त यो मासु। ल तारकेश्वरवासीले यो मासु खाइरहेछन्, कुन पसलबाट कुनै घरमा त पक्का छिरिरहेछ यो मासु।
चिकन ससेज मोमोमा किमा बन्न काम लाग्यो।
अब पनि खान्छौ तिमीहरू भन्नु न।
मासु खान्छौ?
हेर्नुहोस् त, ओहो,
यो चाहिँ तारकेश्वरमा,
तारकेश्वर 7,
तारकेश्वर 7मा देखिएको दृश्य दर्शकबिन्दु यो। यहाँ नगर प्रहरी नेपाल प्रहरीको सहायतामा चाहिँ यहाँ आज चाहिँ काम भइरहेको छ र अहिले यो डोजरले खनेर यहाँ चाहिँ हजुर वडा सदस्यको सहायता
सङ्कलन गर्ने व्यक्ति
खै को हुन्छ?
लियो कि छैन? जाऊँ न त।
मैले।